के तपाईँ समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।
हार्दिक नमन र हार्दिक स्वागत छ। यस पावन श्रावण महिनाको तपाईहरूलाई हार्दिक शुभकामना र नागपञ्चमीको पनि हार्दिक मङ्गलमय म शुभकामना टक्राउन चाहन्छु। आजको विशेष श्रृङ्खलामा हामीले नागको शिर कता रहन्छन् श्रावण महिनामा र कता फर्केर नागको पूजा गर्नुपर्दछ र यसै गरी हामीले विशेष गरेर अत्यन्तै महत्त्वपूर्ण कुराहरू मैले आज नागपञ्चमीको दिनको लागि लिएर उपस्थित भएको छु। भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट तपाईँहरू हेर्दै हुनुहुन्छ, विशेष गरेर भिडियोलाई सेयर, लाइक र कमेन्ट गरिदिनु होला र कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुराहरू पनि लेख्नुहोला। आज म नागपञ्चमीको बारेमा बिस्तारै तपाईँको लागि नजिक आइरहेको छ र अब 25 गते यो परेको छ र यसै दिनमा हामीले शुक्ल पक्षको पञ्चमीमा पर्ने नाग देवताको समर्पित गरिएको दिन र नागपञ्चमीको दिन नागको दिन भएको कारणले हामीले विशेष गरेर 12वटा नागको लागि यसै गरी अनन्त, वासुकी, शेष, पद्मा, कबला, कर्कोट नाग, अक्षवत्र नाग, धृष्टराज, शङ्खपाल, कालिका, तक्षक, पिङ्गला आदि विभिन्न नागहरूको बारेमा पनि बताइएको छ। यसै गरी यिनी नागहरूको अकित चित्रहरू हामीले घर दैलोमा लगाउने, टाँस्ने गाईको गोबरद्वारा, सहायताद्वारा भनिएको छ। र आज मैले विशेष गरेर यो नागको बारेमा तपाईलाई अत्यन्तै महत्त्वपूर्ण जानकारीहरू जानकारी गराउनेछु। र नागपञ्चमीको दिनमा दुध, मिठाई अनि धान भुटेर तयार पारिएको लाभा सहित तपाईँले भुटेर फुल अनि उठेको धानको फुलाहरू सर्पलाई हामीले नागलाई चढाउने, नागको पूजा विधिपूर्वक गराउने चलन पनि छ। र श्रद्धालु भक्तजनहरू, तपाईँलाई यो 2081 साल जुन श्रावण महिनाको जुन 25 गते शुक्रबारको दिनमा नागपञ्चमी परेको छ, यो नागपञ्चमी हिन्दू धर्मावलीका लागि नाग पूजा मनाउने परम्परा धेरै पहिलाबाट आइरहेको छ। र यसै गरी समग्रमा हामीले नागको पूजा गर्दाखेरि अब यो साउन महिनामा नागको शिर कता रहन्छ, नागलाई कसरी पुज्ने भन्ने कुराहरू यो लिएको छु। यसै दिनमा नागको सबै किसिमका नागका पूजाहरू गर्ने गरिन्छ। नागका अष्टकुल आर्थित अनन्त वासुकी पद्म महापद्म तक्षक कुलीर र कर्कट शङ्ख नागको पूजा यसै दिनमा गर्ने गरिन्छ। र नागपञ्चमी एक श्रद्धा विश्वासको पर्व हो र यस दिनमा नागको साथसाथै नाग धारण गर्ने र नाग प्रतिष्ठा गर्ने, प्राण प्रतिष्ठा गर्ने, नागलाई सार्ने, भगवान भोलेनाथको पूजा आराधना पनि गर्ने गरिन्छ। नाग किन पुजिन्छ भन्ने कुराहरू हुन सक्छन् र यो दिनमा विशेष गरेर एक प्रकृत किंवदन्ती अनुसार किसानले आफ्नो खेत खनिरहेको बेला भेट्टाएको नागको 3वटा बच्चा मारिदिए। त्यसबाट चाहिँ नाग क्रोधित भएकी नागिनीले किसानलाई तत्काल मारिदिन्। त्यसपछि त्यति गर्दा पनि रिस नमरेपछि उनले किसानको घरमा गएर किसानकी श्रीमती दुई छोराछोरीलाई पनि मारिदिन् र किसानकी छोरी बाहिर रहेकीले बाँच्न सफल भइन्। र यसै गरी किसानकी छोरीले जब सबै कुरा थाहा पाइन् तब उनले अनेक प्रकारका याचना गर्दै नाग नागिनीको पूजा गर्न थालिन् र शुद्ध मनले पूजा गर्दै उनले नाग नागिनीलाई अनेक प्रकारको मन्त्रद्वारा पूजा आराधना गरी कचौरीमा दुध खान दिइन्। किसानकी छोरीको यो प्रार्थनाबाट प्रसन्न भएकी नागिनीले उनको जीवन दान दिनुको साथसाथै उनलाई एउटा वर पनि दिने वचन दिइन् र मौका मिल्न साथ किसानकी छोरीले आफ्ना माता पिता र भाइको जीवन मागिन् र नागिनीले तथास्तु भनी किसानका परिवारलाई आजकै दिन बचाइदिन्। त्यसरी नै आफ्ना सन्तान मार्नेलाई समेत जीवनदान दिन सक्ने दयालु नागलाई चाहिँ सम्मान गर्दै श्रावण शुक्ल पक्ष पञ्चमीको आरती आजकै दिन नाग पूजा गरी घर घरमा टाँस्ने चलन चाहिँ यसरी चलिआएको हो। र यसै अर्को कुरा भनाइ अनुसार के छ भन्दै एक पटकमा गुरु गोरखनाथ नै 9 नागको आसनमा बसी 12 वर्षसम्म तपस्या गरे। उनले यसरी नागलाई चाहिँ थिचेर राख्दा पनि पानी नपरेकाले गोरखनाथ गुरु मत्स्यनाथलाई बोलाएर ल्याइयो र आफ्ना गुरु आएको देखि गोरखनाथ उठेपछि नाग मुक्त भएर पानी वर्षाएको प्रसङ्ग पनि धर्मशास्त्रमा उल्लेख रहेको छ। र महापुराणमा उल्लेख अनुसार नाग राजा बराहको सभाद पञ्चमी तिथिमा भएका कारणले शुक्ल पञ्चमी आर्थित यही पञ्चमीको दिनमा नाग पूजाको लागि प्रसिद्ध रहेको र नागको पूजा विधिहरूको बारेमा म तपाईँलाई जानकारी गराउँछु। र विशेष गरेर नाग पञ्चमीको दिनमा नागको चित्रमा दुध, दही, अक्षता, फुल, दुबो, गाईको गोबर सहायताले घरको ढोकामाथि अष्टनागको चित्रहरू टाँस्ने गरिन्छ। यस दिनदेखि विभिन्न विषयमा समाप्त भई हिउँदयाममा सुरु भएको पानीमा मान्ने भएको पनि मान्ने गरिन्छ। र नागका अष्टकुल आर्थित अनन्त वासुकी, पद्म, महापद्म, तक्षक र कुलिर र कर्कट र शङ्ख नाग गरी अष्टनागको चित्र टाँस्नाले उक्त घरमा चट्याङ नपर्ने, आगो र सर्पको भय नहुने, विभिन्न विषालु कीट कीटाणुहरूको यो विशेष गरेर डर नरहने ज्योतिष शास्त्र अनुसार पञ्चमी तिथिमा हामीले नागका स्वामी नाग देवताको पातलमा नाग देवताको बसोबास हुने र भूमि खन्दा नागलाई कष्ट हुने भएका कारणले नागपञ्चमीका दिनमा भूमिमा हलो जोत्नु वा जग राख्नु शुभ मानिँदैन भने जनमान्यता पनि रहेको छ। र नाग देवतालाई श्रीखण्ड सुगन्ध विशेष प्रियकार छन् र त्यसैले नाग पूजामा श्रीखण्ड चन्दनको प्रयोग गर्नु शुभ मानिन्छ। र त्यस्तै नागपञ्चमीको दिनमा पूजामा नागलाई मनपर्ने रङको प्रयोग धेरै गर्न सकिन्छ। नाग पूजामा सेतो कमलको फुल प्रयोग गर्ने विधान पनि छ। र त्यस्तै नागपञ्चमीको दिनमा यी सम्पूर्ण कृत्य कार्य गर्न सक्दा कालसर्प दोषको भयबाट मुक्ति मिल्छ र मान्यता अनुसार जनविश्वास अनुसार हामीले यसै गरी यो दिनमा जति पनि श्रद्धालु भक्तजनहरू हुनुहुन्छ नागपञ्चमीको व्रतको विधिको बारेमा बुझ्नुहोस्। तपाईँहरूले नागपञ्चमीको दिनमा नागदेवताको निमित्त व्रत लिने गरिन्छ। यस दिनमा व्रत पुरै दिन निहार व्रत बसेर सूर्यास्तपछि नागदेवताको पूजाका साथ खीर पकाएर त्यसलाई सर्वप्रथम प्रसादका रूपमा नागदेवताको मूर्ति अथवा शिव मन्दिरमा अर्पण गरी भोग लगाइने, प्रसादका रूपमा वितरण गर्ने, आफू स्वयंले पनि ग्रहण गर्नुपर्दछ। व्रत अवधिभरि कुनै किसिमको भोजन तथा साथै समावित समेत नुन खानु हुँदैन र चिल्लो तथा तेल जन्य परिकारहरूको प्रयोग गर्न वर्जित छ। साथै व्रत सँगसँगै सम्बन्धित सबै नियमको पालना गर्नुपर्दछ। र मुख्य द्वारमा नाग देवताको आकृतिको पूजा, जस्तै यस नागपञ्चमीको दिनमा चित्र बनाई पूजा गरेर घरमा ढोकामा टाँस्नाले सर्प भय हुँदैन, यो हिन्दू शास्त्रको मान्यता पनि छ। र नागपञ्चमीका दिनमा नेपाल, भारत विभिन्न देशमा र नाग देवताका मन्दिरहरूमा नागपञ्चमीको मेला लाग्छ। र नागपञ्चमीको दिनमा व्रतालुले 5वटा टाउको भएको वा अष्टकुल्ली नाग आकृति बनाई आफ्नो ढोकामा गाईको गोबरबाट टाँस्ने चलन छ। र नागदेवतालाई दुध, दुबो, कुश, चन्दन, फुल, माला, अक्षता, लड्डु अर्पण गरी पूजा समेत गर्ने, नाग स्तोत्रको पाठ गर्ने गरिन्छ। र यसै गरी समग्रमा नागको गायत्री मन्त्र समेत भएदेखि ओम क्रू कुल्लेहे हुम फट स्वाहा मन्त्रको लगभग 9000 पटक जप गर्नुपर्दछ भनेर पनि बताइएको छ। र यसै गरी यहाँ चाहिँ के छ भन्दाखेरि नागको गायत्री मन्त्र ओम नमकुलाय विदमय विषदन्ताय धीमहि तन्नो सर्प प्रचोदयात समेत तपाईले 108 माला जप गर्नुपर्दछ। र यसै गरी यो नाग मन्त्रको 3 माला जप गर्दा नागदेवता प्रसन्न हुनुहुन्छ भनेर बताइएको छ। सबैभन्दा छिटो नागलाई प्रसन्न पार्नका लागि ओम नमकुलाय विदमहे विषदन्ताय धीमहि तन्नो सर्प प्रचोदयात समेत यो मन्त्रको तपाईले 3 माला 108 को 3 माला जप गर्नुभयो भने नागदेवता प्रसन्न हुनुहुन्छ, आशीर्वाद प्रदान गर्नुहुन्छ। नाग पूजा गर्नाले सर्प भय हुँदैन यो वर्षमा, वर्षभरिमा, यो पर्वमा। र यसै गरी पानी पर्ने भएका कारणले सर्प, बिच्छू, विषाली चिजहरू, जानवरहरू प्रकोप स्वाभाविकै हिन्दू धर्म मान्यताका अनुसार हुन्छ। र यस दिन नागको पूजा गर्नाले सर्पका राजा नागदेवता खुसी हुन्छन् र त्यसैले नाग पूजा गर्ने मान्छेलाई सर्पको डर भय हुँदैन भन्ने मान्यता सत्य छ। र यसै गरी अथवा नहोस्, नाग पूजा गर्नाले सर्पको डर नहुने केही वैज्ञानिक कारणहरू पनि छन्। र वर्षायाममा घरमा ठुल्ठुला झ्यालहरूमा चाहिँ तपाईको लागि सर्पहरूभित्र पस्ने, विषालु जीवहरू घरभित्र आउने सम्भावना। अर्को कुरा साउन भदौतिर भारी वर्षा हुने, घाम निकै टन्टलपुर घाम लाग्ने भएको कारणले सर्पहरू यस मौसममा घाम पानीबाट बच्ने ठाउँको खोजिरहेका हुन्छन्। त्यस कारणले जङ्गलमा भएका सर्पहरू सोझै घरमा पस्छन्। यिनीहरू चाडपर्वहरूमा अन्य कामकाज छोडेर पनि आफ्नो घर सफा गर्नुपर्छ, आँगनहरू सफा गर्नुपर्छ। सर्पको डर भय हुने भएका कारणले नागपञ्चमीको दिनमा पूजा गर्नाले सर्पको डर र भय हुँदैन भन्ने सत्य पनि छ। र आज हामीले यसै विषयमा नागको शिर अब कता फर्केर पूजा गर्ने, नागलाई भन्ने यो बेलामा नागको शिर कता रहन्छ भन्ने कुराहरू पनि मैले लिएको छु। नागको विचार गर्दाखेरि हामीले विशेष गरेर 12 महिना हुन्छन्। 12 महिनामा विभिन्न ठाउँमा नागको शिर हुन्छ। जस्तै हामीले भाद्र महिना, असोज महिना, कार्तिक महिनामा नागको शिर पूर्वतिर हुने गर्दछन्। र यसै गरी तपाईको लागि मङ्सिर, पुस, माघ महिनामा नागको शिर दक्षिण दिशामा हुन्छन्। र यसै गरी तपाईको लागि यो फागुन, चैत्र, वैशाख महिनामा तपाईको लागि नागको शिर चाहिँ तपाईको पश्चिम दिशामा हुने गर्छ। र यसै गरी तपाईको लागि ज्येष्ठ, असार र श्रावण महिनामा नागको शिर उत्तरतिर हुने गर्दछन्। यसै कारणले गर्दाखेरि हामीले कुनै महिनामा घरको जग राख्ने शुभ साइत जुरेको समयमा हामीले नागको शिरको चाहिँ विशेष विचार गर्नुपर्छ र विशेष गरेर सिलाइन्स गर्दाखेरि घडेरीको जग राख्दाखेरि हामीले नागको शिरमा पूजा गर्दा आफ्नै मृत्यु हुने भनेर बताइएको छ, यदि हामीले विचार गरिएन भने। र यसै गरी श्रावण महिनामा नागको शिर कहाँ हुन्छ? उत्तरतिर हुन्छ। र यसै गरी अघि पछि असार, जेठ, असार, साउन महिना उत्तरतिर हुन्छ भने त्यसैपछि फागुन, चैत्र, वैशाख महिनामा पश्चिम र मङ्सिर, पुस, माघ दक्षिण दिशामा र यसै गरी भाद्र, असोज र कार्तिक महिनामा नागको शिर पूर्वतिर हुन्छन्। र यसै गरी तपाईँको मृत्यु हुन्छ। शिरमा पूजा गर्यो भने पृष्ठ भागमा पूजा गर्दा छोरा श्रीमतीको मृत्यु हुन्छ। जङमा पूजा गरेमा तपाईँको धनहानि हुन्छ र पेटमा पूजा गरे सबै प्रकारका सुख सम्पत्तिहरू प्राप्ति हुन्छ भनेर बताइएको छ। विशेष गरेर हामीले नागको पूजा गर्दा शिरको पनि विचार गर्नुपर्छ। विधि विधान रहेको छ। शिरमा खन्दा आफूलाई पीडा हुने, पछाडि खन्दा यो हामीले जग राख्दाखेरि यो कुराहरू हामीले निकै ध्यान दिनुपर्दछ भनेर शास्त्रमा बताइएको छ। श्रद्धालु भक्तजनहरू, आज मैले यही नागको पूजाको बारेमा तपाईँलाई यो आउँदै गरेको नागे पञ्चमीको दिनको बारेमा विभिन्न जानकारी दिएको थिएँ। भिडियोलाई निकै सेयर, लाइक, कमेन्ट र सब्सक्राइब गरिदिन अनुरोध गर्छु। अन्य प्रकारका यस्तै भिडियोहरू लिएर म पुनः उपस्थित हुने नै छु। आज।